जय मसीह यहाँहरू सम्पूर्ण प्रभुका जनहरूमा। यो समय म परमेश्वरको वचनबाट केही कुराहरू सिक्ने योजना गर्दैछु। अनि अहिले चाहिँ हामी लुका 6:46बाट अध्ययन गर्दै जानेछौँ। अनि यहाँ चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ, हैन, दुई घरको दृष्टान्तको विषयमा हामी सिक्दैछौँ। अब दुई घरको दृष्टान्त अर्थात् दुई घरको दृष्टान्त भन्ने बित्तिकै एउटा बलियो घर जगमाथि घर बसालेको, एउटा कमजोर जगमाथि घर बसालिएको, अनि हो त्यसको विषयमा हामी सिक्नेछौँ। यहाँ 46मा भनेको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुराहरू गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्नुहुन्छ अरे क्या, किन भन्छौ तिमीहरूले भनेर चाहिँ उहाँले भन्नुभयो। यहाँ मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? अब यसो विचार गरौँ है, यदि के हामीले उहाँले भनेको कुरो चाहिँ नगर्ने अनि हामीले मुखले मात्रै उहाँलाई प्रभु प्रभु मात्रै भनिरहेका छौँ कि है? यसको मतलब उही हो, घुम्दै फिर्दै रुम्चाटार भनेको जस्तै परमेश्वरको वचनले हामीलाई जे कुरा सिकाउनु भएको छ त्यहाँ जाऊ, जानै पर्ने कुराहरू होइन। के के गर्न सक्छौ तिमीहरूले, तिमीहरूले गर्न सक्ने कामहरू चाहिँ हामीलाई सिकाउनु भएको कुरोहरू चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरोहरू छ। अनि जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। हेर्नु त, जो म बाटोमा आउँछ र मैले भनेको कुराहरू सुन्छ होइन, त्यो मानिस चाहिँ कस्तो मानिस हो त म तिमीहरूलाई अब बताउने छु। मैले भनेको अनुसारले काम गर्ने व्यक्ति र प्रभु यीशुले भन्नुभएको कुरा सुनेर उहाँको वचनलाई मनन गरेर उहाँको वचन अनुसार काम गर्छ भने होइन, त्यो मानिसलाई कोसँग चाहिँ तुलना गर्नुहुन्छ र उहाँ चाहिँ को कस्तो व्यक्ति हो त भनेर चाहिँ अब म तिमीहरूलाई सुनाउने छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जलप्रलय उर्लिएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। हेर्नुहोस् है, त्यो बुद्धिजीवी मानिससँग जो प्रभुले भनेको कुरालाई मान्छ होइन, उहाँको वचनलाई मनन गर्छ, वचन अनुसारले काम गर्छ भने त्यो मानिसलाई चाहिँ परमेश्वरले चाहिँ प्रभुले चाहिँ के भन्नुभयो भन्दा चाहिँ त्यो यस्तो बुद्धिजीवी मानिस हो जसले गहिरो खनेर होइन जग एकदम बलियो हालेर चट्टानमाथि घर बनाउँछ। अनि हुरी बतास होइन पानी आउँछ, भल बगेर आउँछ, त्यस घरमा ठोकिन्छ र पनि त्यो घरलाई कुनै पनि हानि गर्दैन। हेर्नुहोस् है, तर जसले सुन्छ र पनि हेर्नुहोस् है, तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो, तब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यस घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो विनाश भयो भन्दछ। एउटा जग खनेर बसाल्ने होइन, एउटा जमिनमाथि जग बसाल्यो। जमिनमाथि बसाल्ने चाहिँ के भन्दा हुरी बतास चल्यो, पानी आयो र भल आयो, त्यस घरमा बजारिँदाखेरि के भन्दा त्यो खोलिएर गयो र त्यो घरको धेरै ठुलो विनाश भयो भनेर यहाँ भन्दछ है। यसको मतलब एउटा विश्वासी जीवनमा होइन, एउटा क्रिस्चियन जीवनमा हामी प्रभुको छोराछोरी भएर जिउँदै गर्दाखेरि हामीले पनि कस्तो खालको विश्वास गर्दैछौँ त होइन? विश्वास गरेर हाम्रो विश्वासलाई एकदम दरिलो बनाएर विश्वासले काममा देखाएको छौँ कि छैनौँ त? यदि त्यस्तो देखाएको छ भने हामीलाई जस्तो सुकै समस्या आयो भने हामी प्रभुबाट कहिले पनि टाढा हुँदैन, हामी धन्यवादी भएर हामी अझै अगाडि अगाडि बढ्न सक्छौँ। तर हाम्रो विश्वासलाई चाहिँ कमजोरी बनाएको छ भने, विश्वासलाई चाहिँ देखाएको छैन भने, विश्वासको काम चाहिँ गर्न सकेको छैन भने, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना, अनि त्यसभित्र सिक्न नचाहने होइन, नलेख्ने, यदि त्यस्तै मात्रै गरेको छ भने चाहिँ के हो त? अब कुनै समस्या आयो, कुनै सतावट आयो, तुरुन्तै छोडेर कुले ठोक्यो। अनि के भन्छ त, मलाई प्रभु फापेन। किनभने भित्र स्वीकार गरेकै हुँदैन। हेर्नुहोस् है, पुरो भित्र जरा गाडेकै हुँदैन क्या, पुरा ख्रिस्टलाई चाहिँ होइन धारणा गर्न सकेको हुँदैन। जो प्रभुलाई चाहिँ पवित्र आत्माको शक्तिमा होइन ख्रिस्टसँग भएर जिउन सकेको हुँदैन। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ अब समस्या आयो, समस्या आउने बित्तिकै विनाशकारी भयो जस्तै तुरुन्तै भाग्न थाल्छन् क्या, ए मलाई यो भएन त्यो भएन। अनि मान्छे जतिसुकै सम्झाए पनि ए होस् भनेर, किन भित्र जरा गाड्न नसकेको कारणले गर्दाखेरि चाहिँ मानिसहरूलाई के त दुईवटा दुईवटा किसिमको घरसँग उहाँले दृष्टान्तहरूद्वारा मानिसहरूलाई बुझाउनु भएको छ। कसैले वचन सुनेर होइन, वचन सुनेर त्यस अनुसारले गर्ने व्यक्तिलाई चाहिँ बुद्धिजीवी, जसले चट्टानमाथि घर बसाल्यो होइन, गहिरो जग खनेर, र वचन अनुसारले नगर्ने व्यक्तिलाई चाहिँ के गर्दा विश्वास गरेर पनि बाहिर यहाँबाट माथितिर मात्रै के हो हो ए अरूको हावा भरमा ए सबै यस्तो हुन्छ भन्छ हो जाने जय हालेलुया गर्ने होइन, चर्चभित्र पसेको छ, अरू गएको देखेको छ गएकै छ होइन, अरूले वचन सुनेको छ सुनेकै छ, अरूले हालेलुया भनेको छ हालेलुया भनेकै छ, अरू नाचेको देखेर नाचेकै छ होइन, तर भित्रबाट चाहिँ विश्वास चाहिँ छैन क्या होइन। अनि त्यो भइसकेपछि के हुन्छ भन्दा चाहिँ भोलि अलिक समस्या आउने बित्तिकै एउटा धर्मको रूपमा यीशु धर्मको रूपमा लिएको हुन्छ क्या। किनभने उता पनि हामी भक्त यता पनि भक्त हुने बित्तिकै के हुन्छ भन्दा चाहिँ अब एउटा धर्मको रूपमा लिएको हुन्छ। अनि धर्मको रूपमा जसले विश्वास गरेको छ बस अलिकति समस्या आउँदाखेरि सतावट आउँदाखेरि चाहिँ अनि अब के हुन्छ त, भलबाडी आयो, त्यो घर लडायो र त्यहाँ के त ठुलो सर्वनाश भयो भन्दछ होइन। त्यस्तै हरेक व्यक्तिको जीवनमा पनि हो त्यस्तै खालको विश्वासले गर्दाखेरि चाहिँ विभिन्न समस्याको अनि त्यो ऊभित्र मान्छे रुमलिरहन्छ है। अनि त्यस्तो जालबाट भनौँ त्यस्तो ऊबाट कहिले पनि मान्छे बाहिर निक्लिन सक्दैन। त्यसको लागि चाहिँ हामीले बाइबल अध्ययन गर्ने होइन, बाइबल अध्ययन गरेर त्यो चिजलाई बाहिर निकाल्ने होइन, प्रार्थना गरेर प्रार्थना गरेको चिजलाई पनि बाहिर निकाल्ने होइन, विश्वास गरेको कुरोलाई नै त्यो विश्वासलाई पनि बाहिर निकाल्ने। अनि त्यो चाहिँ हाम्रो चर्चभित्र मात्रै होइन, अनि घरभित्र मात्रै, हाम्रो रुममा मात्रै होइन रहेछ। त्यो चिजलाई के हो त अब बाहिर निकाल्न सक्नुपर्छ है। प्रभुले बाहिर जानुलाई अनि चौतर्फी विकास हुन चाहिँ सिकाउनु भएको हो। अनि होइन हामीले अब 10-12 पाना हामीले चाहिँ बाइबल अध्ययन गर्छौँ होइन, उपवास बसेर प्रार्थना गर्छौँ हामी आफ्नै लागि होइन, अनि विभिन्न कुराहरू गर्छौँ एकदम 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 होइन, प्रभु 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 हामीले 2-3 घन्टा 4-5 घन्टा हामी प्रार्थना गरिरहन्छौँ, बाइबल अध्ययन गरिरहन्छौँ, उपवास बसिरहन्छौँ। तर बाहिर चाहिँ हामी जाँदैनौँ भनेदेखि चाहिँ बस त्यो सिकेको कुरो चाहिँ अरूलाई सिकाउँदैन भनेदेखि र त्यसलाई बाहिर लगानी गर्दैन भनेदेखि चाहिँ के भयो त अब त्यो सिक्कालाई गाडे जस्तो भयो होइन। 5 पाउनीले 10 बनाए, 3 पाउनीले 6 बनाए, 1 पाउनीले भुइँमा गाडे जस्तै हो त्यो। अनि हामी मात्रै भयो त्यो चाहिँ हाम्रो आफ्नो लागि मात्रै भयो, त्यो अरूको लागि कुनै पनि फाइदाजनक भएन त्यो है। यस कारणले गर्दा के हो त बराबरी प्रार्थना, भित्र प्रार्थना बाहिर प्रार्थना, भित्र विश्वास बाहिर विश्वास होइन। अनि सिके बाइबल अध्ययन गरिसकेपछि बाइबलमा भएको चिजहरू चाहिँ हामीले पस्किन जान्नु पर्दछ। भनेको चाहिँ बाइबलले वचनलाई हामीले याद गर्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरोहरू है। अनि हाम्रो चाहिँ ठ्याक्कै उल्टो हुन्छ कि बाइबल पढिहालेँ होइन, म चाहिँ एकदम आशिषित भएँ, बस उपवास बस्यो, बाइबल अध्ययन गर्यो, वाह अब म के भयो त आशिषको भागीदारी भएँ, म अब एकदम नम्र भएँ। त्यसो विश्वास एकदम छ होइन, वाह मेरो विश्वास मात्रै भयो क्या। अब यही चिजलाई चाहिँ बाहिर निकाल्नु चाहिँ एक नम्बरमा असल चिज चाहिँ मान्नुपर्छ। किनभने प्रभु यीशु पनि आएर चाहिँ प्रचार नगर्नु भएको भए होइन, गएर नसिकाउनु भएको भए हामी पनि सायद चर्चभित्र बस्दा केही फरक पर्दैन। किनभने त्यहाँ जो हामी संसारमा पहिला होइन, जुन प्रभुमा आउनुभन्दा अगाडि हामीले जस्तो जीवन जिएको थियो होइन, त्यस्तै जीवन हामी चर्चभित्र आएर पनि त्यस्तै जीवन जिउँछौँ भने जस्तै कुनै पनि फाइदा देखिँदैन नि त होइन। किनभने त्यहाँ पनि हामी भक्त हो, यता आएर पनि हामी भक्त नै हुन्छौँ। यदि सुसमाचार सुनाउँदैनौँ भने, बाइबल अध्ययन गरेर बस्छौँ भने होइन, प्रार्थना गरेर मात्रै घरमै बस्छौँ भने, विश्वास गरेर हामी भित्रै मात्रै बस्छौँ भने, चर्चभित्रै मात्रै चाहिँ हाम्रो नाच्ने गाउने बजाउनेदेखि लिएर चर्चभित्र मात्रै उधम हुन्छ भने, अनि घरमा पनि त्यस्तै मात्रै हुन्छ भने, बाहिर गएर हुँदैन भनेदेखि चाहिँ पक्कै पनि प्रभुले हेर्नु त प्रत्येकलाई नियुक्ति गरेर पठाउनु भएको कुरो छ है। अनि हरेक व्यक्तिलाई सिकाउने तरिका उहाँको होइन, अनि घर घर जान सिकाउनु भएको, नियुक्ति गरेर पठाउनु भएको, अधिकार दिएर पठाउनु भएको, यो सबै कुरो हेर्दाखेरि चाहिँ त्यो अनुसारले चाहिँ काम भएको भएदेखि चाहिँ रोमी 15:23मा भने जस्तै होइन, यरूशलेमदेखि इलुरिकनसम्मको मानिसहरूलाई मैले ख्रीष्टको वचन प्रचार गरेर सकेँ, अब म स्पेन जान्छु भनेर पावलले मैले मेरो दौड पुरा गरिसकेँ भने जस्तै पक्कै पनि हुन्थ्यो। हेर्नुहोस् है, त्यसो गर्दा अबको दिनहरूमा प्रायः साँच्चै नै हामीले ख्यालठट्टा कुरो होइन, साँच्चै नै हामीले बुझ्नुपर्ने कुरो चाहिँ त्यस्तो गरी चाहिँ हामी लागि पर्नुपर्छ भन्ने चाहिँ परमेश्वरको वचनले देखाउँदछ। हस् त, हजुर सबैजनालाई जय मसीह, जय मसीह है, जय मसीह।